Lockdown Express.
Number 1।
हजुर, कहाँबाट भन्नुभयो? तपाईँको ठेगाना परिचय स्पष्ट भन्नुहोला।
ए म रौतहट ईशनाथ नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष।
अध्यक्षज्यू, यहाँलाई विशेष गरेर रौतहट इस्नाथ नगरपालिका जो छ, अहिले पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण अत्यन्त ठुलो दरमा बढिरहेको स्थिति छ। अहिले त्यहाँको समग्र गाउँको स्थिति के छ? तपाईँले विशेष गरेर हामीलाई कुन जिज्ञासा राख्नका लागि, समस्या राख्नका लागि कल गर्नुभयो?
यो कोरोनाको त सर समस्या यस्तो छ कि हामीहरूको जति इन्डियाबाट अहिले आउनु भइरहेको सर्वसाधारण जनताहरूको अब के छ कि अब
अध्यक्षज्यू, एकैछिन म तपाईँलाई रोक्न चाहन्छु। तपाईँको फोनलाई चाहिँ सिधा पार्नुहोला, फोनलाई सिधा पार्नुहोस्,
फोन हजुर सर,
फोनलाई ठाडो पार्नुहोला तपाईँ।
ठाडो ठाडो।
हजुर हजुर, ठिक छ, ठिक छ।
हजुर सर,
हजुर, भन्नुहोस्, तपाईँको जिज्ञासा, तपाईँको समस्या के राख्न चाहनुभएको थियो?
त्यो लकडाउनको स्थिति त हाम्रो यहाँ अहिलेसम्म ठिक छ कि बाहिरबाट जति मान्छे आइरहेछ यहाँ सर, अब त्यहाँको अब के छ कि त्यहाँ हाम्रो इस्नाथ नगरपालिकामा आजसम्म केही छैन।
हजुर
जो बाहिरबाट आएछ दिल्ली, बम्बे, कलकत्ता, इन्डियाबाट सर मान्छेहरू त्यहाँबाट आएछ, त्यहाँबाट आएछ, उनीहरूको क्वारेन्टाइनमा राखेर उनीहरूलाई नै यो समस्या बढिरहेछ।
हजुर,
त्यहाँ लगभग यहाँ हाम्रो इस्नाथमा 7 3 10बाट भइसकेको छ पुरी, तर अहिले अरू बढ्छ सर, कारण कि मान्छे त्यहाँबाट अहिले आइरहेछ।
तपाईँ कति नम्बर वडाबाट भन्नुभयो?
म वडा नम्बर 1 को वडा अध्यक्ष,
वडा नम्बर 1 को वडा अध्यक्ष। यहाँको शुभ नाम के भन्नुभएको थियो अध्यक्षज्यू?
हाम्रो बिगु शाह बानिया हाम्रो नाम हो सर, बिगु शाह,
हजुर, भृगु शाह,
बिगु शाह।
बिगु शाह।
हजुर सर।
हजुर, अब विशेष गरेर तपाईँले बारा जिल्लाबाट मानिसहरू आइरहेका छन् भन्न खोज्नु भएको हो अथवा कि भारतबाट चाहिँ मानिसहरू अझै पनि आउने क्रम रोकिएको छैन भन्न खोज्नुभयो?
होइन सर, इन्डियाबाट आइरहेछ मान्छेहरू, आइरहेछ, अझै पनि आउने मान्छेहरू छ यहाँ लगभग यहाँ त 25-30।
अब विशेष गरेर अब यो यसका लागि तपाईँले अब जो उहाँहरू सुरक्षित तरिकाले आइरहनु भएको छ कि अथवा असुरक्षित तरिकाले लुकेर आइरहनु भएको छ?
सर, सुरक्षित छ अहिले, सुरक्षित तरिकाले आइरहेछ अहिले सर।
सुरक्षित तरिकाले आइरहनु भएको छ।
सर,
अब तपाईँ आफै पनि वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ। अब विशेष गरेर तपाईँले त्यहाँ नगरपालिकाका मेयरसँग कस्तो किसिमको समन्वय गर्नुभएको छ? जो व्यक्तिहरू आइरहेका छन् ती व्यक्तिहरूलाई सुरक्षित तरिकाले ल्याउने, उनीहरूलाई क्वारेन्टिनमा राख्ने सुरक्षित तवरले भन्ने किसिमको जुन किसिमको यो प्रावधान छ, यसका लागि तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ?
अब यहाँ बोर्ड हामीहरू छ सर, बोर्डरमा छौँ, इन्डिया नेपालको बोर्डरमा। अब के छ कि यहाँ अब त्यो उताबाट आइछ, यहाँ प्रशासनद्वारा सर हामीहरू उनीलाई गाउँ छोडेर त्यहाँ के हामीहरूले सरे भन्छ सर, गुरेटो बाटोबाट लगेर अब त्यहाँ क्वारेन्टाइनमा हामीहरू राखिरहेको छौँ सर।
हजुर हजुर, क्वारेन्टिनमा राखिरहनु भएको छ।
हजुर सर,
अहिले अब उहाँहरूको अवस्था कस्तो छ? भारतबाट दैनिक जसो आउने नेपालीहरूको सङ्ख्या कस्तो छ? कति जति व्यक्तिहरू यसरी भारतबाट छिर्ने क्रम छ?
अहिले त हाम्रो बोर्डरबाट अब इस्नाथ नगरपालिका छ, एउटा यहाँ राजपुर छ, यो दुईवटा नगरपालिकामा विशेष लगभग 300-400 जना प्रतिदिन आइरहेछ,
हजुर हजुर, 3-4 जना अथवा 300-400 जना।
300-400। हजुर सर,
अब ती सबैको व्यवस्थापन कसरी गरिरहनु भएको छ यहाँहरूले? अब किनभने
अब प्रशासनको सहयोग लिएर त्यहाँबाट गाडीको सुविधा यहाँबाट लिएर त्यहाँ ट्र्याक्टर सेक्टरमा राखेर त्यहाँ क्वारेन्टाइनमा त्यहाँ पुर्याइरहेको
पुर्याइरहनु भएको छ।
छ। जुन जुन नगरपालिकाको छ त्यो सबै नगरपालिकामा
हजुर, अब अहिले ती दुईवटै नगरपालिकामा भनौँ अथवा तपाईँ सम्बन्धित नगरपालिका जो इस्नाथ नगरपालिका छ, त्यहाँ कतिजना व्यक्तिहरू क्वारेन्टिनमा रहनुभएको छ?
अहिले
यसरी भारतबाट सिमानाका हुँदै आउनुभएका कतिजना व्यक्तिहरू हुनुहुन्छ? कुल सङ्ख्या कस्तो छ?
हाम्रो नगरपालिकामा छ 5वटा त्यहाँ क्वारेन्टाइन बनिएको छ, औरैया, डुमरिया, जोकहा, घिउडा र मठिया।
हजुर
अब सबै टाइममा त एकदम ओभर भइरहेछ अहिले त।
हजुर,
इन्डियाबाट आएको मान्छेहरू हाम्रो नगरपालिकामा गाउँको मान्छेहरूलाई केही आजसम्म सजा छैन।
अह हजुर।
अब त्यो बाहिरबाट जति मान्छे आएछ उनीहरूको टेस्ट गर्दा उनीहरूमा नै सङ्क्रमण पाइरहेछ सर।
जस्तो अब ती व्यक्तिहरू जो आइरहेका छन् ती व्यक्तिहरूबाट जोखिम ननिम्तियोस् भन्नका लागि उनीहरूलाई क्वारेन्टिनमा राखिरहनु भएको भन्ने किसिमको जानकारी तपाईँले दिइरहनु भएको छ। अब उनीहरूको सही तरिकाले परीक्षण गर्न, प्रत्येक दिन।
हजुर सर, जिल्लामा सब प्रतिदिन हामीहरू जानकारी दिइरहेछौँ।
हजुर, अब उनीहरूको सही तरिकाले परीक्षण गर्न, जोखिम नबढ्नका लागि विशेष गरेर अब यो सङ्क्रमण नफैलियोस् भन्नका लागि तपाईँहरूले उहाँहरूको परीक्षण प्रभावकारी बनाउन के गरिरहनु भएको छ त?
यहाँ त सर डाक्टर साहबहरू यहाँ आउनुहुन्छ, यहाँबाट टेस्टको लागि यहाँको रिपोर्टका लागि त त्यो विभागमा त्यो मन्त्रालयमा गइरहेछ। त्यहाँ अब त्यहाँबाट टेस्ट गराए र आएपछि अब उनीहरूको के कति छ, अब उहाँको रिपोर्ट लिएर यहाँबाट अब जसलाई अब यो पोजिटिभ पाए, जुन मान्छेलाई पाए, अब त्यो मान्छेलाई हामीहरू बाहर जानको लागि एम्बुलेन्सद्वारा यहाँबाट पठाइरहेको।
अब विशेष गरेर जो हामीलाई जानकारी प्राप्त भएअनुसार यति बेला भारतसँग सीमा जोडिएका नाकाहरूमा चाहिँ रौतहटका विभिन्न नाकामा चाहिँ भारतले ठुला ठुला बाँधहरू बनाएको भन्ने किसिमको जानकारी पनि हामीलाई प्राप्त भएको छ। यसबारे तपाईँ जानकार हुनुहुन्छ?
हो सर, अब त इन्डियामा त बाँध बाँधिरहेछ। हामीहरूले अब स्थानीय प्रशासनलाई जुनसुकै हामीहरू यहाँ हेर्छौँ कि त्यो उहाँहरूलाई हामीहरू खबर गर्छु सर। अब उहाँले पहल गर्नुभएको छ।
हजुर।
जतिचोटि हामीहरूले उहाँहरूको यहाँ बोलाए, उहाँहरू आउनुभयो, आएर हामीहरूको समस्या हेर्नुभयो। अब सायद विभागबाट के पहल भइरहेछ सर, त्यो त हामीहरूलाई कुरा छैन। अब बाँधको समस्या छ त बाँध त धेरै ठुलो बाँध बाँधिसकेको छ सर, धेरै। अब हामीहरू अल्पतमा परेको छौँ। अब यहाँको जनताहरू कसरी बस्छ, यहाँ पानीको निकास छैन, अब कहीँ पानी जानको लागि अब यहाँको समस्या के कसो हुन्छ त अब हामीहरू
अब यो कुन कुन सीमा नाकामा चाहिँ विशेष गरेर भारतले यसरी बाँध बनाएको छ?
हाम्रो ईशनाथ नगरपालिका छ नि सर, त्यो लाल बकैया खोला, लाल बकैया खोलादेखि यहाँ पश्चिम बोर्डर भएर सब भनिरहेछ इन्डियामा।
हजुर हजुर हजुर। अब यो बाँध बनाइँदाखेरि विशेष गरेर इस्नाथ नगरपालिका भोलिका दिनमा यसको कतिको जोखिममा पर्न सक्छ त, तपाईँलाई के लाग्छ?
पुरै गाउँ अल्पतमा पर्छ सर, पुरै गाउँ पर्छ, 1 नम्बर, 2 नम्बर र 3 नम्बर।
पुरै गाउँ नै अल्पत्र पर्छ। हजुर, अब यसका लागि तपाईँहरूले सम्बन्धित स्थानीय प्रशासनसँग समन्वय गरिरहनु भएको छ?
हो सर, हामीहरू त जहिले जहिले पनि समस्या आयो, अब बाँध बाँधिरहेको क्रममा त हामीहरू खबर गर्दैछौँ।
हजुर।
उहाँले पनि आएर हेर्नुभएछ, हेरेर उहाँले भन्नुभयो कि हामीहरू समन्वय गरिरहेछु, त्यहाँ विभागमा यहाँको जानकारी दिइरहेको छु, यस्तै यस्तै कुरा आएछ।
पहल चाहिँ भइरहेको छ।
हजुर सर, पहल भइरहेछ।
अब तपाईँको वडामा विशेष गरेर यो इस्नाथ नगरपालिका भनौँ, यो नगरपालिका पछिल्लो समय चाहिँ विशेष गरेर अब यो बाँधकै विषयमा पनि विभिन्न किसिमको जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरिरहनु भएको तपाईँले बताइरहनु भएको छ। यसबाहेक अन्य सम्बन्धित निकायसँग अथवा भनौँ भारतसँगका सम्बन्धित अधिकारीहरूसँग केही त्यस्तो किसिमको समन्वय भएको छ?
भाग हामी त हेरेका छैनौँ सर। पहिलाको हामीहरूले थाहा छ कि बाँधमा दुईटा पुल बनाउनको लागि के बनाएर नेपालमा बाँध्नको लागि कुरा सुनेका थिए।
हजुर।
अब के कस्तो छ, अब त यहाँ पुल पनि इन्डियामा बनेन, हाम्रो बाँध त अब नेपालमा गइसकेको छ सर। विशेष नेपालको बाँधदेखि अब अरू क्षति पर्छ, कारण कि बाँधको पानी निकल्नको लागि कुनै व्यवस्था यहाँ छैन।
हुन्छ, तपाईँहरूले अब यस विषयमा समन्वय गरिरहनु भएको छ, हामी पनि सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ। यति बेला अब यो जानकारी गराउनुहोस् कि अन्त्यमा अब तपाईँको वडा जुन छ इस्नाथ नगरपालिका, यो नगरपालिका पछिल्लो समय नगरपालिकाभित्र सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहँदा यसले वडा नम्बर 1 मा चाहिँ सङ्क्रमितहरू कतिजना छन्, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
हाम्रो वडा नम्बर 1 मा सब सङ्क्रमित छैन, एउटा पनि छैन यहाँ छैन।
सङ्क्रमित देखिएको छैन?
यहाँ 20-25 जना त्यहाँ क्वारेन्टाइनमा पठाएको छु, त्यहाँबाट एउटा पनि सङ्क्रमित आजसम्म आएको छैन।
हजुर,
2 नम्बर 3 नम्बर,
अहिलेसम्म वडा नम्बर 1 मा चाहिँ कतिजनाको परीक्षण गर्नुभयो यहाँहरूले?
अब यहाँको लगभग 15-20 जनाको त रिपोर्ट गएको छ।
हजुर।
अब त्यहाँबाट के आउँछ, अहिलेसम्म त सङ्क्रमित यहाँ छैन सर।
कहिले आउँछ त्यो रिपोर्ट?
अब आज भोलिमा त्यो रिपोर्ट आउँछ त फेरि हामीहरूलाई थाहा हुन्छ कि के छ कि छैन।
ल हजुर, यहाँलाई जानकारीका लागि धन्यवाद। विशेष गरेर तपाईँले यो सीमा बाँधका विषय जुन उठाउनु भएको छ, भारतले सीमामा बनाएको जुन बाँध छ यसले जोखिम निम्तन सक्ने भन्दै तपाईँले जुन किसिमको ध्यान आकर्षण गराउनु भएको छ, जानकारी गराउनु भएको छ, यस विषयमा हामी पक्कै पनि सम्बन्धित निकायसँग यसको फलोअप गर्नेछौँ, उहाँहरूसँग जवाफ लिनेछौँ। तपाईँलाई जानकारी र समयका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हवस् सर, हाम्रो आशा त्यही हो कि हजुरसँग केही समस्या छ, त्यही भनेको छु।
हजुर
अब यसमाथि अब सरकारले के पहल गर्छ। अब हामी त यहाँ गरिब जनता, यहाँको मजबुर जनता यहाँ बसेर हामी त आफ्नो दिन काटिरहेको छौँ सर।
हुन्छ, यहाँको समयका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यति बेला रोड शाह, जो इस्नाथ नगरपालिका अन्तर्गत वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले विशेष गरेर इस्नाथ नगरपालिका जो रौतहट जिल्लासँग जोडिएको सीमानाका छ, नगरपालिकासँग जोडिएका सीमानाकाहरूमा भारतले बाँध बनाएको र त्यसले भोलिका दिनमा अत्यन्त ठुलो जोखिम निम्तन सक्ने, पुरै गाउँ नै प्रभावित हुन सक्ने खतरा बढेको भन्ने किसिमको जानकारी दिनुभएको छ। हुन त भारतीय सीमाबाट अझै पनि मानिसहरू आउने क्रम जारी नै छ, तर भारतले विभिन्न ठाउँमा यसरी बाँधहरू बनाउँदा यसको जोखिम भोलिका दिनमा बढ्न सक्ने खतरा पनि एकातिर देखिएको स्थिति छ। यही समस्याका विषयमा उहाँले ध्यान केन्द्रित गराउनु भएको थियो। यद्यपि आफूहरूले यस विषयमा स्थानीय प्रशासनसँग चाहिँ समन्वय गरिरहेको र स्थानीय प्रशासनले पनि यसको विषयमा चाहिँ भनौँ न अब सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि पहल गरिरहेको भन्ने किसिमको जानकारी उहाँले दिनुभएको छ। यसरी भारतले सीमानाकाहरूमा विभिन्न स्थानमा बाँध बनाउँदा यसको जोखिम भोलिका दिनमा बढ्न सक्ने जोखिमलाई पनि मध्यनजर गर्न अत्यन्त जरुरी छ। यसतर्फ हामी पनि फलोअप गर्नेछौँ।
Lockdown Express.